नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
नहेम्याको पुस्तक अध्याय 13। इस्राएलीहरूले सारा मिश्रित भिड अलग गर्छन्। पद 1। त्यस दिन तिनीहरूले मानिसहरूका कानमा मोशाको पुस्तकबाट पढेर सुनाए अनि यसमा यसो लेखिएको भेटायो, अमोनी र मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैनन्। 2। किनभने तिनीहरूले रोटी र पानी लिएर इस्राएलीहरूलाई भेटेनन्, तर उनीहरूको विरोधमा उनीहरूलाई श्राप दिनलाई बिलामलाई भाडामा लिए, तर हाम्रा परमेश्वरले त्यो श्राप आशिषमा परिवर्तन गरिदिनुभयो। 3। अनि यस्तो भयो, जब उनीहरूले व्यवस्थाको कुरा सुने तब उनीहरूले इस्राएलबाट सारा मिश्रित भिडलाई अलग गरे। 4। तर यो हुनुभन्दा पहिले पुजारी एल्यासिबको, जो हाम्रा परमेश्वरको भवनको कोठाका अधिकारी थिए, तोब्यासँग घनिष्ठ नाता थियो। 5। अनि तिनले त्यसका निम्ति एउटा ठूलो कोठा तयार पारेका थिए, जहाँ तिनीहरूले पहिले अन्न बलिहरू, लोबानन र भाँडाकुँडाहरू, साथै अन्न, नयाँ दाखमद्य र तेलको दशौं अंश राख्थे, जुन दशौं अंश लेबीहरू, गायकहरू र द्वारपालहरूलाई दिने आज्ञा दिएको थियो। अनि त्यहाँ तिनीहरूले पुजारीहरूका भेटीहरू पनि राख्थे। 6। तर यो सबै भइरहेको समयमा म यरूशलेममा थिइनँ, किनकि बाबेलका राजा अर्तक्षर्क्सेसको 32औं वर्षमा म राजा कहाँ गएको थिएँ र केही दिनपछि मैले राजाबाट छुट्टी मागे। 7। अनि म यरूशलेम आएँ र एल्यासिबले परमेश्वरको भवनका चोकहरूमा तोब्याका निम्ति एउटा कोठा तयार गरेर त्यसका निम्ति कस्तो खराब काम गरे सो मैले थाहा पाएँ। 8। अनि यस कुराले मलाई साह्रै दुखित पार्यो। यसैले मैले त्यस कोठाबाट तोब्याका सबै घरेलु सरसामानहरू बाहिर फ्याँकिदिए। 9। अनि मैले आज्ञा गरेँ र तिनीहरूले कोठाहरूलाई शुद्ध पारे। अनि त्यहाँ मैले फेरि परमेश्वरको भवनका भाँडाकुँडाहरू साथै अन्नबलि र लोबानन ल्याए। 10। अनि लेबीहरूका भागहरू उनीहरूलाई नदिएको कुरा मैले चाल पाएँ, किनभने लेबीहरू र गायकहरू जसले काम गर्थे हरेक आफ्नो खेतबारीतिर भागिसकेका थिए। 11। तब मैले शासकहरूलाई हप्काएँ र भने, परमेश्वरको भवन किन त्यागियो? अनि मैले उनीहरूलाई भेला गरे र उनीहरूलाई उनीहरूको ठाउँमा नियुक्त गरे। 12। तब सबै यहुदाले अन्न, नयाँ दाखमद्य र तेलको दशौं अंश भण्डारहरूमा ल्याए। 13। अनि मैले भण्डारहरूको देखरेख गर्ने भण्डारीहरूको रूपमा पुजारी सिल्म्या र शास्त्री सादोकलाई अनि लेबीहरूबाट पदायालाई नियुक्त गरे। अनि उनीहरूपछि जक्कुरका छोरा मक्तयाका नाति हानान थिए, किनकि उनीहरू विश्वासयोग्य ठहरिएका थिए अनि आफ्ना दाजुभाइहरूको भाग बाँडिदिनु चाहिँ उनीहरूको काम थियो। 14। हे मेरा परमेश्वर, यस कामको विषयमा मलाई सम्झाउनुहोस् अनि आफ्ना परमेश्वरका भवनका निम्ति र त्यसका जिम्मेवारीहरूका निम्ति मैले गरेका मेरा उपकारहरू नमेटाउनुहोस्। नहेम्या मानिसहरूलाई विश्राम दिन मान्न लाउँछन्। 15। यी दिनहरूमा मैले यहुदाका कति मानिसहरूलाई विश्राम दिनमा दाखका कोलहरू कुल्ची मिल्ची गर्दै गरेका, अन्नका बिटाहरू भित्राउँदै गरेका र गधाहरूमाथि लाद्दै गरेका देखे, साथै दाखमद्य, दाखहरू र नेफाराहरू पनि, अनि सबै प्रकारका भारीहरू जो तिनीहरूले विश्राम दिनमा यरूशलेमभित्र ल्याउँथे। अनि तिनीहरूले खानेकुराहरू बिक्री गरेको दिनमै मैले तिनीहरूको विरोधमा साक्षी दिएँ। 16। अनि टायरका मानिसहरू पनि यरूशलेममा बस्थे, जसले माछा र अरू सबै प्रकारका व्यापारका मालहरू ल्याएर विश्राम दिनमा यहुदाका सन्तानहरूलाई र यरूशलेममा बेचिरहेका थिए। 17। तब मैले यहुदाका भारदारहरूलाई हप्काएँ र उनीहरूलाई भने, यो कस्तो दुष्ट काम हो जो तिमीहरूले गरिरहेका छौ र विश्राम दिनलाई अपवित्र पारिरहेका छौ। 18। के तिमीहरूका पिता पुर्खाहरूले यस्तै गरेनन् र? अनि के हाम्रा परमेश्वरले यो सारा विपत्ति हामीमाथि र यस सहरमाथि ल्याउनु भएको होइन र? तर विश्राम दिनलाई अपवित्र पारेर इस्राएलमाथि तिमीहरूले झन बढ्ता क्रोध ल्याउँदैछौ। 19। अनि यस्तो भयो, विश्राम दिनको अघि यरूशलेमका मूल ढोकाहरूमा अँध्यारो हुन थालेपछि मैले खापाहरू बन्द गर्ने आज्ञा गरेँ र तिनलाई विश्राम दिन नबितुन्जेल नखोल्ने आज्ञा पनि दिए। अनि विश्राम दिनमा कुनै भारी भित्र नल्याओस् भनेर मूल ढोकाहरूमा मेरा कति सेवकहरूलाई नियुक्त गरे। 20। यसो हुँदा व्यापारीहरू र सबै प्रकारका व्यापारका मालहरू बिक्री गर्नेहरूले एक दुईपल्ट यरूशलेम बाहिर रात बिताए। 21। तब मैले तिनीहरूको विरोधमा साक्षी दिएर तिनीहरूलाई भने, तिमीहरू किन पर्खालको वरिपरि बास बस्दैछौ? तिमीहरूले फेरि यसो गर्यौ भने म तिमीहरूमाथि हात लाउनेछु। त्यस बेलादेखि उसो तिनीहरू विश्राम दिनमा फेरि कहिले आएनन्। 22। अनि मैले लेबीहरूलाई तिनीहरूले आफूलाई शुद्ध पारुन् र आएर तिनीहरूले विश्राम दिन पवित्र राख्नलाई मूल ढोकाहरूको देखरेख गरून् भनेर आज्ञा दिए। हे मेरा परमेश्वर, यस कुराको विषयमा पनि मलाई सम्झनुहोस् र तपाईँको करुणाको महानता अनुसार मलाई टिठ्याउनुहोस्। नहेम्याह अन्य जातिहरूसँगको विवाहमा रोक्का लाउँछन्। पद 23। यी दिनहरूमा पनि मैले यस्ता यहूदीहरूलाई देखेँ जसले अश्दोदी, अम्मोनी र मोआबी स्त्रीहरूलाई विवाह गरिरहेका थिए। 24। अनि तिनीहरूका आधा केटाकेटीहरूले अश्दोदी भाषा बोलिरहेका थिए र यहूदा भाषा बोल्न जान्दैनथे, तर आफ्नो जातिको भाषा अनुसार बोल्थे। 25। अनि मैले तिनीहरूलाई हप्काए, तिनीहरूलाई सरापे र तिनीहरूमा कतिलाई पिटे अनि तिनीहरूको केस उखेले र यसो भन्दै तिनीहरूलाई परमेश्वरको नाममा कसम खान लाए, तिमीहरूले आफ्ना छोरीहरू तिनीहरूका छोराहरूलाई दिँदै नदिनु र तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरू र आफ्ना निम्ति ल्याउँदै नल्याउनु। 26। के इसरायलका राजा सुलेमानले यस्ता कुराहरूको सम्बन्धमा पाप गरेनन् र? तैपनि धेरै जातिहरूमा तिनी जस्ता कोही राजा थिएनन्। तिनी आफ्ना परमेश्वरका प्रिय थिए अनि परमेश्वरले तिनलाई सारा इसरायलमाथि राजा तुल्याउनु भएको थियो, तर तिनलाई पनि पराई स्त्रीहरूले पाप गर्न लाए। 27। तब के यो सारा ठूलो खराब काम गर्नलाई हामी तिमीहरूको कुरा सुनौ? पराई स्त्रीलाई विवाह गरेर के हामी आफ्ना परमेश्वरको विरोधमा अपराध गरौँ? 28। अनि महापुजारी एल्यासिबका छोरा योयादाका छोराहरूमध्ये एकजना होरोनी सनबालातका ज्वाइँ थिए, यसकारण मैले तिनलाई मेरो सामुन्नेबाट खेदिदिए। 29। हे मेरा परमेश्वर, तिनीहरूलाई सम्झनुहोस्, किनभने तिनीहरूले पुजारी पदलाई साथै पुजारी पदको र लेबीहरूको बाचालाई अपवित्र पारेका छन्। 30। यसरी मैले उनीहरूलाई सबै परदेशीहरूबाट शुद्ध गरे अनि पुजारीहरू र लेबीहरूका जम्मै जिम्मेवारीहरू हरेकलाई आफ्नो काममा नियुक्त गरे। 31। अनि ठहराएको समयमा दाउराको भेटी ल्याउने र पहिलो फलहरू दिने बन्दोबस्त मिलाइदिए। हे मेरा परमेश्वर, मेरो भलाइका निम्ति मलाई सम्झनुहोस्।